सम्म हामीले यो घोराही उपमहानगरपालिकालाई बालमैत्री नगरपालिकाको रूपमा घोषणा गर्ने कार्यक्रम भए अनुरूप हामीले घोराही उपमहानगरपालिकाबाट विभिन्न कार्यक्रमहरू विगत 2074 को तेस्रो परिषदबाट पास बालबालिकाको क्षेत्रमा बाल क्लबका भाइ बहिनीहरूलाई, विद्यालयका सरहरू, टोल विकास संस्थाका मेम्बरहरू र अभिभावक र शिक्षक सबै क्षेत्रमा हामीले विभिन्न कार्यक्रमहरू नगरपालिका घोषणा गर्ने हाम्रो कार्यक्रम भए अनुरूप यसै कार्यक्रमलाई निरन्तरता दिँदै हामीले धेरै कार्यक्रमहरू सञ्चालन गरे अनुरूप नै हामीले यस आजको कार्यक्रमलाई पनि यो बाल दिवसको अवसर पारेर बाल भेला बाल सञ्जाल पनि पुनर्गठन गर्नुपर्ने अवस्था भइसकेको हुँदाखेरि पुनर्गठन गर्ने र बालबालिकाहरूको क्षेत्रमा कुन कुन कार्यक्रमहरू गर्दैछ, सञ्जालको जिम्मेवारी के के रहनेछ भन्ने कुराहरू पनि आज हामीले यहाँहरू समक्ष जानकारी गराउने कार्यक्रम पनि राखेको छौँ। हामीले दोस्रो सत्रमा, पहिलो सत्रमा हामीले यो विविध कार्यक्रम र केही शुभकामना मन्तव्यका कार्यक्रमहरू सहित हामीले पहिलो सत्र समापन गर्ने कार्यक्रम र समिति गठन गरेर आजको कार्यक्रम हामीले समाप्त गर्ने कार्यक्रम राखेका छौँ। र यस कार्यक्रममा स्वागत मन्तव्य गरिदिनु हुनको लागि हामीले सामाजिक विकास समितिका सदस्य श्री पशुपति चौधरीज्यूलाई अनुरोध।
के चाड हुन् यी दिवसहरूलाई दिवसको दिन मात्र नबनाई त्यसको मर्मलाई सधैँ आत्मसात गर्न सक्यौँ भने मात्रै यसको सार्थकता रहनेछ। र आज यस बाल दिवसमा आउनुहुने सम्पूर्ण भाइ बहिनी र हाम्रो प्रमुख अतिथि र अतिथिहरू आफ्नो कामको व्यस्त।
अब यस पछाडि यो कार्यक्रमको उद्देश्य र औचित्य, यो बाल दिवसको औचित्य र उद्देश्य बारेमा प्रकाश पारिदिनु हुनको लागि मैले घोराही उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई अनुरोध गर्दछु।
यो बाल दिवसको अवसरमा विशेष स्वागत गर्न चाहन्छु। स्वागत मन्तव्य हाम्रो कार्यक्रमका सदस्यले राखिसक्नु भएको छ। बालबालिका दिवसकै अवसरमा अलिकति यसको सानो पृष्ठभूमि जस्तो अथवा हामीले बाल दिवस खास किन मनाउँदै आइरहेका छौँ र यसको औचित्य के हो र आजको यो बाल दिवसकै सन्दर्भ पारेर हामीले यो जुन नगरस्तरीय बाल भेला गर्न गइरहेका छौँ यसको उद्देश्य के हो भन्ने सन्दर्भमा सबैका बारेमा, औचित्यका बारेमा हामीहरूले कुराकानी राखेको छौँ। त्यसको विषयवस्तुसँग सम्बन्धित जुन अधिकार क्षेत्रसँग सम्बन्धित वर्गहरू हुनुहुन्छ। उहाँहरू वर्गहरू भनेको आजको सन्दर्भमा चाहिँ बालबालिकाहरू नै हुनुहुन्छ र बालबालिकाहरूले प्राप्त गर्ने नैसर्गिक अधिकारलाई कसरी प्रत्यारोपण गर्दै जाने भन्ने सन्दर्भमा आजको बाल दिवसको विशेष महत्त्व रहेको छ। र बाल अधिकारका सन्दर्भमा कुरा गर्दाखेरि हामीले विशेष गरेर अब यो सन् 2022 आगामी 2078 फागुनसम्ममा सबै वडाहरूमा बालमैत्री वडा घोषणा गर्ने र समग्रमा नगरपालिकाले नै बालमैत्री वडा घोषणा गर्ने भन्ने हिसाबले विभिन्न क्रियाकलाप सञ्चालन हुँदै आइरहेको म सबै भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। र बाल अधिकारको सन्दर्भमा कुरा गर्दा विशेष गरेर शारीरिक र मानसिक हिसाबले बालबालिकालाई परिपक्व बनाउने हिसाबले जुन क्रियाकलापहरू कार्यक्रम हामीले गर्छौँ ती क्रियाकलाप कार्यक्रमको बारेमा पनि बालबालिकालाई जानकारी गराउने र उहाँहरूलाई सचेत गराउने र ती अधिकारहरू आफूले प्राप्त गर्नका लागि कानुनी हिसाबले, नीतिगत हिसाबले कहाँ कहाँ आफूले बहस पैरवी गर्नुपर्छ त्यसका बारेमा जानकारी गराउने पनि यो बाल भेलाको अथवा आजको यो नगरस्तरीय बाल भेलाको उद्देश्य हो जस्तो मलाई लाग्छ। र बाल अधिकारकै कुरा गर्दा हामी विशेष गरेर बाल अधिकार कहाँबाट सुरु हुन्छ भन्ने कुराहरू पनि अलिकति जानकारी राख्नुपर्ने पनि हुन्छ। त्यो अधिकार भनेको भ्रूण अवस्थाबाटै सुरु हुन्छ। आमाले भ्रूण अवस्थामै लगाउनु पर्ने सम्पूर्ण खोप लगाइदिनु भएन भने बाल अधिकार हनन हुन्छ भनिन्छ अहिले। त्यस्तै गरी अब बालबालिका युवा अवस्थामा प्रवेश गर्दासम्म त लगभग 4-5 हजार चरणहरू नै हामीले पार गर्नुपर्ने हुन्छ। भ्रूण अवस्था छँदैछ, त्यसपछि बच्चा जन्मिन्छ, शैशव अवस्था भन्छ, जुन 2-4 दिनको अवधि रहन्छ, विशेष गरेर 2 दिन 3 दिनको अवधि रहन्छ। त्यसपछि पूर्व बाल्यावस्था भन्छ, अनि बाल्यावस्था भन्छ, त्यो किशोर अवस्था भन्छ, त्यसपछि बल्ल युवा अवस्थामा प्रवेश गर्छ। त्यो चरण भनेको हाम्रो 18 वर्षको अवस्थासम्म हुन्छ। लगभग सबै चरण पार गर्दा 4-5 जुन चरण हुन्छ त्यो चरण पार गर्दासम्म बालक बालिकाहरू 18 वर्ष उमेरमा प्रवेश गर्नुहुन्छ र 18 वर्ष उमेर भइसकेपछि मात्रै उहाँहरू बालिग भएको ठहर्छ। र विशेष गरेर अझ 16 वर्षको उमेर समूहमा त्यस्ता अधिकारहरूका बारेमा विशेष चासो राख्नुपर्ने हुन्छ। र बालबालिकाहरूको सन्दर्भमा भन्दाखेरि अधिकारहरूको प्रति अलिक बढी र कर्तव्यको प्रति अलिकति कम जस्तै हुन्छ, किनभने उहाँहरूको शारीरिक अवस्थाले गर्दाखेरि हामीले अधिकारहरू उहाँलाई बढी दिनुपर्ने हुन्छ, कर्तव्यबाट उहाँले जुन हामीले अपेक्षा गर्छौँ त्यो अलिक कम नै अपेक्षा गर्नुपर्ने नै हुन्छ। तर यद्यपि यो भनेर बालबालिकाहरूले आफ्नो परिवारप्रति, आफ्ना सदस्यहरूप्रति अथवा राष्ट्रप्रति कुनै कर्तव्य नै नभएको भन्ने चाहिँ होइन, नैतिक दायित्व हुन्छ। तपाईँहरू जे जति आउनु भएको हुन्छ अथवा जहाँ जानुभएको हुन्छ आफ्नो अभिभावकको, विशेष गरेर अझ राष्ट्रको सपना त पछि सुरु हुन्छ, तर अभिभावकको सपना जहाँ गए पनि बोकिराख्नु भएको हुन्छ। अहिले यहाँ आउनु भएको छ, बाबुआमाले मेरो छोरो अथवा मेरो छोरी यस्तो बनोस् भन्ने जुन सपना हुन्छ त्यो सपना अहिले पनि उहाँहरू देखिराख्नु भएको छ। पढ्न जानुहुन्छ त्यस्तै सपना बोकेर गइराख्नु भएको हुन्छ। तपाईँ एक्लो चाहिँ हिँड्नु भएको हुन्न, त्यहाँ चाहिँ अभिभावकको सपना लिएर पनि हिँडिराख्नु भएको हुन्छ। त्यसैले कुनै पनि बाबुआमाले आफ्नो छोराछोरी सन्तान बिग्रियोस् भन्ने चाहना राखेको हुन्न। त्यो सपनालाई साकार गर्नेतर्फ पनि हामी चाहिँ तपाईँहरूको कर्तव्य नै त्यही हो, अरू कर्तव्य त वास्तवमा छैन। र कर्तव्य नै के हो भनेपछि आफ्ना अग्रजहरूको सपनालाई साकार पार्ने दिशातर्फ आफू कसरी लाग्न सकिन्छ, सकारात्मक बाटोतर्फ भनौँ। विशेष गरेर अहिलेको सन्दर्भमा त नेगेटिभ नकारात्मक बाटोतर्फ लाने सम्भावना पनि बढी हुन्छ। सकारात्मक बाटोतर्फ अगाडि बढ्दै त्यो सपनालाई साकार पार्नेतर्फ हामी सबै केन्द्रित गराउनुपर्छ भन्ने कुराहरू म यहाँ जानकारी गठन गरेर सबै बालबालिकाहरू घरबद्ध गर्ने, जग्गाबद्ध गर्ने र आफ्नो बालिग हुँदासम्मका बालकका नै शारीरिक मानसिक हिसाबले आफू परिपक्व हुनका लागि नैसर्गिक अधिकारहरू जे छन् त्यसको सदुपयोग गर्दै एउटा असल नागरिक बन्न प्रेरित गर्ने हिसाबले र असल नागरिक बनाउने हिसाबले आजको यो बाल भेला आयोजना गरिएको छ। बाल दिवसको अवसरमा म यहाँ सबैलाई हार्दिक स्वागत गर्दै र।
बाल मैत्री र बाल बालिकाको अधिकारको क्षेत्रको बारेमा प्रस्तुत गरिदिनु हुनको लागि मैले घोराही उपमहानगरपालिकाका बाल मैत्री विशेषज्ञ श्री विकिरण गौतमज्यूलाई अनुरोध गर्दछु।
मेरो जिज्ञासा, पहिला पहिला भदौको 4 गते मनाउने गरिन्थ्यो, तर गणतन्त्र स्थापना भइसकेपछि आज हाम्रो देशले बाल अधिकार महासन्धिमा हस्ताक्षर गरेको दिनको रूपमा भदौको 29 गते बाल दिवस मनाइँदै आएको छ गणतन्त्रपछि। र यो वर्षको बाल दिवसको नारा सामान्य अवस्था वा कोभिड महामारीमा बालबालिकाको संरक्षणको अधिकार भनेर सबैको जिम्मेवारी भन्ने नारा चाहिँ तय गरिएको छ। र यहाँहरू अहिले पनि हाम्रो विश्व चाहिँ नि के भन्छन् भने कोभिडको महामारीबाट प्रभावित छ। म भाइ बहिनीहरूलाई यो कोभिडको महामारीमा सुरक्षित हुनुहुन र आफूलाई जोगाउनु हुन सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
र म थोरै अलिकति कुरा हामी भर्खर आज अब पहिलो सप्ताह एउटा खुसीको कुरा छ। फागुन घोराही उपमहानगरपालिकाले बालमैत्री उपमहानगरपालिका बनाउँछु भनेको छ। यो हाम्रो लागि राम्रो कुरा त हो नि, हैन? त्यसकारणले के देखिन्छ भन्दाखेरि घोराही उपमहानगरपालिका आफ्नो उपमहानगरपालिका भित्रका बालबालिकाहरूको अधिकारलाई स्थापित गर्ने कुरामा एकदमै चिन्तित छ भन्ने कुरा बुझिन्छ। र अर्को कुरा, घोराही उपमहानगरपालिकाले सबै बालबालिकाहरू सक्षम बनुन्, राम्रो बनुन्, कुलतमा नलागुन्, हैन, अभिभावकलाई सहयोग गरून् र एउटा चाहिँ सबल र सक्षम नागरिक भएर देश विदेशमा आफूलाई चिनाउन सकुन् भन्ने उद्देश्य राखेर घोराही उपमहानगरपालिकाले बालमैत्री घोषणा गर्दैछ। त्यो बालमैत्री घोषणा गर्ने बेलामा तपाईहरुको पनि सहयोग चाहिन्छ। बालबालिकाको लागि भनेर बालमैत्री घोषणा गर्ने, तर बालबालिकालाई त्यो कुरा थाहा नहुने हो भने त त्यो घोषणा गर्नुको केही अर्थ छैन। एकचोटि आज बाल दिवसको दिन घोराही उपमहानगरपालिका बालमैत्री उन्मुख हुँदै गइरहेको र घोषणा गर्ने चरणमा पुगेकोमा सम्पूर्ण भाइ बहिनीहरूले एकचोटि ताली बजाएर तपाईँहरूको पक्षमा, हैन, घोराही नगर उपमहानगरपालिकाको बालमैत्री अभियानमा तपाईँ हामी सबै लागि परौँ र एउटा राज्यले गर्ने दायित्व निर्वाह गरेकोमा फेरि पनि घोराही उपमहानगरपालिका त बालबालिकाको अधिकार, हाम्रो अधिकार के हो भन्ने बारेमा कुरा गर्छु। तपाईँले सम्झिनु भए पनि के के रहेछ एकचोटि पढ्नु त देखिन्छ। बासम विष भनेर सम्झिनु भए हुन्छ। बा भनेको बाल बचाउ, सम भनेको संरक्षण, बी भनेको विकास, स भनेको सहभागी। अब यो अधिकारभित्र हामीले हेऱ्यौँ भने बाँच्न पाउने अधिकारभित्र के पर्छ त भन्दाखेरि बाँच्न पाउने अधिकारभित्र पहिलो कुरा त गर्भवती आमाको स्याहार हुन पर्यो। बच्चा पेटमा हुन्छ नि, हैन, आमाले राम्रो पोसिलो खानेकुरा पाउनुभयो, स्याहार पाउनुभयो भने के हुन्छ, बच्चा पनि राम्रो तरिकाले हुर्कँदै जान्छ पेटभरि, हैन, पेटभित्र चाहिँ हुर्कँदै जान्छ। अनि त्यसपछि सुरक्षित रूपमा जन्मिन पाउने अर्को अधिकार भनेको सुरक्षित रूपमा जन्मिने। कहाँ गएपछि सुरक्षित रूपमा जन्मिने हुन्छ? हस्पिटलमा गएपछि, हैन। घरमा जन्माउँदाखेरि सुरक्षित हुँदैन। तपाईहरुले आफ्नो घर परिवार समाजमा कुनै गर्भवती महिलाहरू देख्नुभयो भने यहाँहरूले के भन्नु पर्यो त भन्दाखेरि तपाईले सुत्केरी चाहिँ अस्पतालमा गएर गराउनु होला है, अस्पतालमा पैसा पनि लाग्दैन, उल्टै चाहिँ नि सुत्केरीलाई यात्रा बापत पैसा पनि अस्पतालले दिने गर्छ भन्ने कुरा आफ्नो समुदायमा टोलमा यहाँहरूले भन्नु पर्यो। अनि खोप पाउनु पर्यो बच्चाहरूले, हैन। अहिले त हाम्रो अलिकति विडम्बना नै छ। अब विश्वले चाहिँ 12 देखि 18 वर्षको बालबालिकाको लागि खोप लगाउन सुरु गरिसक्यो, केही समयपछि हाम्रोमा पनि आउला, हैन। अब त्यो खोप कोभिडको सन्दर्भमा भयो, तर कोभिडको बाहेक अरू खोप पनि हुन्छ। अनि तपाईँहरूले पनि लाउनु भयो नि त, सानोमा खोपहरू लाउनु भएन, पोलियोको खोप लाउनु भयो होला, बिसिजीको खोप लगाउनु भयो होला, हैन। हो, यस्तो खोपहरू सबै बालबालिकाले पाउनुपर्छ। अनि त्यसपछि गएर पोसिलो खानेकुरा खान पाउनुपर्छ, हैन। पोसिलो खानेकुरा भनेको के हो? चाउचाउ हो? के हो त? हजुर, बिस्कुट हो, हैन। पोसिलो खानेकुरा भनेको हाम्रै घरमा उत्पादन हुने खानेकुराहरू हो। चाउचाउ। यो अधिकारभित्र के कुरा छ त भन्दाखेरि सबै कुराबाट बच्चा संरक्षण हुनु पर्यो। हेला, कुटपिट, गाली, बेइज्जती, हैन, अनि त्यसपछि दुर्व्यसन, बालश्रम, यस्तोबाट चाहिँ बच्चाहरू चाहिँ जोगिन पाउनुपर्ने तपाईँको अधिकार हो, हैन। अनि त्यसपछि गएर अर्को विकासको अधिकार, असल वातावरणमा चाहिँ नि शिक्षा पाउने तपाईँको अधिकार हो, हैन। अहिले त कोभिडले स्कुलहरूको अवस्था पनि अलिकति ऊ छ, त्यस कारणले चाहिँ नि त्यो कुरा हो। अनि सहभागिताको अधिकार भनेको तपाईँहरू सहभागी हुन पाउनु पर्यो, आफ्नो टोल छिमेकमा भएका कामहरूमा सहभागी हुन पाउनु पर्यो, तपाईँको कुराहरू बाबुआमाले सुन्नु पर्यो, यस्तो अधिकारहरू छ। यो चारवटा अधिकार छ। यो चारवटा अधिकारसँगै तपाईँहरूको कर्तव्य पनि जोडिन्छ। अनि तपाईँको अधिकार भयो, तर समयमा पढ्ने, समयमा लेख्ने, समयमा खेल्ने, समयमा परिवारलाई सघाउने तपाईँको के भयो? जिम्मेवारी भयो।
त्यही भएर अधिकार सँगसँगै के हुन्छ, 60 सालदेखि हाम्रो देशमा सुरु भयो। मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु। अब साना साना भाइ बहिनीहरूलाई चाहिँ नि परिवारको सदस्य बुवा आमाले कतै बाहिर जानु हो भने उपहार दिनुहुन्छ नि, ल्याउनुहुन्छ नि होइन, मिठाई ल्याउनु होला, कपडा ल्याउनु होला होइन, हो कि होइन? त्यस्तै चाहिँ तपाईँहरूको लागि नेपाल सरकारले दिएको उपहार भनेको बालमैत्री स्थानीय शासन हो। राज्यको तर्फबाट त्यो उपहार हो तपाईँहरूलाई। तर त्यो उपहारको चाहिँ सदुपयोग गर्न हामी सधैँ तयार हुनुपर्छ। यसले के भन्छ, त्यही अधिकै चारवटा अधिकारहरू होइन लाई तपाईँहरूको त्यो अधिकारलाई स्थानीय सरकारले पनि आत्मसात गर्न पर्यो र बालबालिकाहरूका लागि पनि योजना बनाउनु पर्यो, त्यसको कार्यान्वयन गर्न पर्यो र बालबालिकामा लगानी गर्न पर्यो होइन। त्यसकारणले यो मैत्री छ त भनेर हामीले हेऱ्यौँ भने अघि मैले अलिकति कुरा गरिहालेँ, स्वास्थ्य र पोषणको हामीले कुरा गऱ्यौँ भने चाउचाउ खाने, अब चाहिँ तयारी खाना धेरै खाने कुराहरू खाएको कारणले गर्दाखेरि धेरै बालबालिकाहरू ख्याउटे के कुपोषण भनिन्छ नि होइन, दुब्लो हुने होइन, रोगी हुने भइरहेछ भनेर भन्ने कुरा छ। बालमैत्री हुन के के कुरा चाहिन्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ यो 51वटा सूचक छ। पहिलो कुरा के छ भने गर्भवती महिलाहरूले कम्तीमा प्रसुति पूर्व 4 पटक र प्रसुति पश्चात भने अघि मैले भने नि अस्पतालमा सुत्केरी गरायो भने के हुन्छ, सुरक्षित हुन्छ, आमा बच्चा दुवैको ज्यान। यहाँसम्मको बच्चालाई के गर्न पर्यो, आमाको दुध खुवाउनु पर्यो, किनकि आमाको बाल श्रम भन्छ। बालबालिकाहरू कहाँ हुनुपर्छ, कि घरमा हुनुपर्छ कि स्कुल। बाल क्लबले अर्को गर्ने, तपाईँहरू बालबालिकाले गर्ने काम के हो भने कसैले अर्काको छोराछोरीलाई आफ्नो छन् नि, त्यस्ता त हाम्रो घोराइमा छैनन् र हो, त्यस्तो देख्यो भनेपछि यहाँ नगरपालिकामा पनि सूचना दिनुभयो। अर्को कुरा बाल विवाह मुक्त भएको हुनेछ।
यो पनि दिनु कि त्यहाँ
20 पारी होइन, 20 वर्षभन्दा मुनि गरेको विवाह कानुनी हुँदैन, त्यसले अधिकार पाइँदैन। बाल विवाह भयो भने के हुन्छ, सकिँदैन हैन। अनि अर्को समुदायमा रहेको बाल संरक्षण प्रणाली तपाईँहरूलाई नै जोगाउने कुरा गरिरहेको छ कि यो सूचकहरूले आश्रयको व्यवस्था मिलाउने काम चाहिँ गर्छ। यो कुराको पनि प्रचार प्रसार तपाईँहरूले गर्नु, ठिक छ। अनि अर्को एउटा घर परिवार र समुदायमा, अर्को कहाँ विद्यालयमा। त्यही भएर सडकमा बालबालिका हुने कुरा यसले मान्दैन। त्यो सडक बालबालिका भेट्टाए पनि तपाईँहरूले खबर गरिदिनु। अनि स्थानीय रूपमा विद्यालयहरूमा वडालाई भने पनि हुन्छ, नगरपालिका भने फेरि यहाँहरूले के सम्झिनु होला भने वडालाई भने पनि हुन्छ, नगरपालिकालाई भने पनि हुन्छ। अब बाल विकासको सूचक, अब बाल विकासमा 3 देखि 4 वर्ष मुनिका सबै बालबालिकाहरू कहाँ जान पर्यो, बाल विकास केन्द्रमा। तपाईँहरूको स्कुलमा सानो बच्चाहरू हैन पढ्यो।
दोस्रो सत्रमा हाम्रो घोराही उपमहानगरपालिका नगर स्तरीय समिति पुनर्गठन गर्नुपर्ने आवश्यकता रहेको हुँदा र वडा वडामा पनि हाम्रा समितिहरूलाई पुनर्गठन गर्नुपर्ने, बाल क्लबहरू पनि पुनर्गठन गर्नुपर्ने भएको हुँदाखेरि यहाँ वडा वडामा पाल्नुभएका भाइ बहिनीहरूको जिम्मेवारीको कुरा र हामीले गएर यो बालमैत्री अभियानमा के गर्न सक्छौँ, हाम्रो जिम्मेवारी के रहनेछ भन्ने हाम्रो भूमिकाको बारेमा पनि हामी केही बेर पछाडि हामी यो पहिलो सत्र समाप्त भएपछि हामी छलफल गर्नेछौँ र पुनर्गठन पनि गर्नेछौँ। त्योभन्दा पहिला हामीले यो कार्यक्रमलाई पहिलो सत्रलाई समापनतिर लाग्दैछौँ र यस कार्यक्रममा आफ्ना भनाइ राखिदिनु हुनको लागि बाल बालिकाको तर्फबाट मैले धेरैजना भाइ बहिनीहरूसँग अनुरोध गर्दाखेरि एकजना भाइ विजय सापकोटाले म आफ्नो हक र अधिकार र संरक्षणको बारेमा म बोल्छु भन्ने भन्नुभएको हुँदा।
नजिक नजिक नजिक, ठिक छ बाबु, मास्क ठिक छ। यस सभाका सभापति महोदय अनि विशेष हितका लागि विगत 1.5 वर्षदेखि फैलिएको महामारी रोक्नका लागि आज बाल दिवसको अवसर पारी यसलाई कसरी नियन्त्रण गर्ने र कसरी बालबालिकाहरूलाई बचाउ गर्न सकिन्छ भन्ने कुरालाई मध्यनजर गर्दै घोराही उपमहानगरपालिका का 19वटै वाडाबाट पालेका हामी बालबालिकाहरूलाई यहाँ पाल्नुभएका सरहरूले एकदम धेरै राम्रो ज्ञानहरू दिइरहनु भएको थियो र भन्ने त के भन्ने, सबै भनिसक्नुभयो सरहरूले। अब हामीले त्यहीको नीति नियम पालना गर्नुपर्ने हुन्छ र गर्दै पनि आएका छौँ।
आफ्ना केही भनाइ राखिदिनु हुनको लागि हाम्रो नगर स्तरीय बाल सञ्जालका सदस्य चन्द्रप्रकाश नेपालीज्यूलाई अनुरोध गर्दछु।
आज राष्ट्रिय बाल दिवसको चाहिँ शुभकामना छ र बाल दिवस हामीले मनाइरहँदा, बाल क्लबमा रहेर काम गरिरहँदाखेरि साँच्चीकै बाल मैत्री हामीले वातावरण पाएका छौँ कि छैनौँ भन्ने खालका कुराहरू पनि बेला बखतमा उठ्ने गर्छन्। र त्यो हुनाले हामीले चाहिँ बालबालिकाले बालबालिकाकै लागि चाहिँ काम गर्नुपर्छ, आफ्नो क्षमता विकासका लागि चाहिँ आफै काम गर्नुपर्छ भन्ने मानसिकतालाई पनि हामीले सुरुमा चाहिँ विकास गर्न जरुरी छ। र यो नगरस्तरीय बाल सञ्जालको जुन मैले सदस्य भएर चाहिँ काम गरिरहँदाखेरिको थोरै अनुभव र अब पछि अब आज चाहिँ नयाँ गठन भइसकेपछि यहाँहरूले गर्नुपर्ने काम, यहाँहरूको जिम्मेवारी चाहिँ के हुन्छ भन्ने कुराहरूलाई पनि थोरै समीक्षा गर्दै केही भनाइहरू म राख्न चाहन्छु। जस्तो हामीले काम गरिरहँदाखेरि नगरस्तरीय बाल सञ्जालबाट जुन हिसाबले काम गर्नुपर्ने थियो त्यो हिसाबले काम गर्न सकेको जस्तो मलाई लाग्दैन। त्यो हिसाबले अबको जुन हामीले बालमैत्री नगर घोषणाका नाराहरू लगाइरहँदा, बालमैत्री नगर घोषणा गर्छौँ भनिरहँदा साँच्चीकै व्यवहारमा पनि हामीले चाहिँ बालमैत्रीका कुराहरूलाई कार्यान्वयन गर्न चाहिँ जरुरी छ। र त्यसको लागि अब काम गर्ने भनेको चाहिँ तपाईँहरूले हो। जस्तो हिजोको दिनमा हामीले गऱ्यौँ, अब हामी बिस्तारै टिनेजर हुँदै हुँदै किशोर अवस्थादेखि युवा अवस्थामा प्रवेश गऱ्यौँ, अब हामी युवातिरको जमाततिर जान्छौँ र बालबालिका त हामी सँगसँगै अब हिजोको दिनमा थियो र बालबालिकाको क्षेत्रमा हामीले उनीहरूलाई अभिभावकीय गाइडलाइन गर्नुपर्छ भन्ने छ। तर पनि काम गर्ने चाहिँ तपाईँहरू हो। जस्तो बाल क्लबमा भयो भने, बाल क्लबका बालबालिकाका क्रियाकलापहरूमा जोडियो भने त्यहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ। भोलिको भविष्यको कर्णधार चाहिँ बालबालिका हुन् भन्ने मानेमा पनि बालबालिकाहरूले चाहिँ आजको दिनमा बाल क्लबमा जोडिए भने अरू केही नभए पनि मजाले आफ्नो परिचय र कुनै विषयवस्तुमा मजाले खुलेर बोल्न सक्छन्। जस्तो कतिचोटि बालबालिकाहरूले यही कुल साँच्चीकै फागुन मसान्तसम्म हामी घोराही उपमहानगरपालिकालाई बालमैत्री नगर बनाउने भन्ने खालका कुराहरू चलिरहँदा त्यो अभियानलाई चाहिँ सार्थकता बनाउनको लागि, सार्थकता दिनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। जस्तो अब नयाँ कार्य समिति आउँछ, नयाँ जोसका साथ चाहिँ उसले काम गर्नुपर्छ। तपाईँको टोलमा बालविवाह हुन थाल्यो भने तपाईँले नगरमा अनि वडामा जानकारी गराउनुहोस्, बालविवाह रोक्नतर्फ तपाईँ सचेत हुनुहोस्। त्यस्तै बालबालिकाको क्षमता कसरी विकास गर्न सकिन्छ भन्ने कुराहरूमा तपाईँ लाग्नुहोस्। कुनै बालबालिकालाई शिक्षादेखि वञ्चित भएको, बालश्रममा लागेको जस्ता कुराहरू देख्नु भएको छ भने पनि ती कुराहरूबाट उद्धार गर्नतर्फ अथवा त्यसलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ भन्ने कुराहरूमा पनि बालबालिका आफै पनि सचेत हुनुपर्छ। जुन बालबालिका त्यो ठाउँमा फँसेका छन् उनीहरूलाई उद्धार गर्ने र जुन बालबालिका चाहिँ अहिले राम्रो ठाउँमा राम्रो शिक्षा दीक्षा लिइरहेका छन् उनीहरूले अरू बालबालिकाको लागि सोचेर अरू बालबालिकालाई पनि म जस्तै राम्रो बनाउने जिम्मेवारी मेरो हो भन्ने सोच्यो भने चाहिँ हामी तब चाहिँ बालमैत्री बन्न सक्छौँ। र हाम्रा अभिभावक, स्थानीय तहका प्रतिनिधि, हाम्रा जो बाल अधिकार कर्मी भन्नेहरू हुनुहुन्छ उहाँहरूले पनि बालबालिका बालमैत्री भएर व्यवहार गर्न सक्नुभयो र उहाँहरूले जुन नारा, जुन चाहिँ काम गर्नुपर्छ भनेर नारा चलाउनुहुन्छ, जुन खालका सचेतनाका कार्यक्रमहरू गर्नुहुन्छ, ती अनुसार उहाँहरूका पनि व्यवहार भयो भने साँच्चीकै चाहिँ बालमैत्री समाज, बालमैत्री स्थानीय नगर, बालमैत्री शासन, ती सबै कुराहरू चाहिँ सम्भव हुनेछन्। र त्यो सम्भव गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका आफैबाट गर्नुपर्छ। जस्तो आफू नमरुन्जेल स्वर्ग देखिन्न भन्ने जस्तै तपाईँ हामी बालबालिकाले नै गर्ने हो। त्यो भएर जुन नयाँ नेतृत्व आज आउँछ उसले चाहिँ राम्रोसँग काम गरोस् भन्ने सबै विषयवस्तुमा हप्ता दिनमा एकचोटि बाल क्लबमा छलफल गर्दाखेरि बोल्न सिकेको कुराले गर्दा अहिले पत्रकारिता गरिरहेको छु। मेरो आदरणीय दाजु सम्पादक निहुल सङ्गम दाजु हेर्नुहुन्छ होइन, मैले यो जस्तो यो यसको देनका कुरा पनि म हिजो बाल क्लबमा रहेर चाहिँ क्रियाशीलसँग कालीन रूपमा पुग्ने लामो समयलाई जीवनलाई सफल बनाउन सक्ने कुराहरू पाउन सक्छौँ। त्यो भावनाले बाल क्लबमा रहेर तपाईँले धेरै कुराहरू सिकाइराख्नको लागि चाहिँ हामी त्यही खालको भूमिका चाहिँ निर्वाह गर्न आवश्यक छ। अब आउने नयाँ कार्य समितिले त्यो खालको काम, त्यो खालको जिम्मेवारी बोध गर्न सकोस् भन्ने शुभकामना दिँदै चाहिँ म मेरो भनाइ।
भाइलाई उहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँले हिजो बाल क्लबमा बसेर आजसम्म आइपुग्दा धेरै प्रगति गरेको कुरा देख्न पाइएको छ र आफूलाई गौरव पनि लाग्छ, खुसी पनि लाग्छ। उहाँले म कहाँबाट आइपुगेर मलाई यहाँसम्म ल्याउने को भनेर आफूलाई पहिचान दिने र अर्को ठाउँमा कार्यक्रम भएको हुँदा अरू केही शुभकामना मन्तव्यहरूलाई खाँती राख्दै हामीले प्रमुख अतिथिज्यूको जटिलतालाई मध्यनजर राखेर आफ्ना केही भनाइहरू र यस बाल दिवसको।
ग्रहण गर्नुभएका घोराही उपमहानगरपालिका सामाजिक विकास समितिका संयोजक भरतमणि अर्याल एवं सदस्यज्यूहरू सबैलाई म घोराही उपमहानगरपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्र्याउन चाहन्छु र तपाईँहरू सबैलाई यो बाल दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज सामान्यतः हामी वर्षमा एकपटक बाल दिवस मनाउने गर्छौँ र यो बाल दिवस मनाइरहँदा बालबालिकाको हक अधिकारको कुरा गर्ने गर्छौँ र घोराही उपमहानगरपालिकाले आज बाल दिवस मनाइरहँदा घोराही उपमहानगरपालिकाले नै बाल मैत्री शासन भएको नगरपालिका बनाउन चाहिरहेको छ, बाल मैत्री नगरपालिका बनाउन चाहिरहेको छ। त्यही क्रममा तपाईँहरूलाई भेला गरेर अब हामीहरूले के के कुराहरू पुरा गर्न बाँकी छ, के के कुराहरू हामीलाई अधिकार प्राप्ति भएको छ र के प्राप्त गर्न बाँकी छ, त्यो सबै पुरा गर्ने गरी हामीहरू अब नगरलाई एउटा बाल मैत्री नगर घोषणा गर्ने कुरा गरिरहेछौँ। यसरी घोषणा गर्दा हामीले बोर्ड टाङ्ने होइन, हामीले चाहिँ के अरे एउटा नगरलाई बाल मैत्री नगर हो भनेर देखाउने मात्रै होइन, व्यवहारमा प्रत्येक बालबालिका तपाईँ जस्तै बालबालिकाले अधिकार प्राप्त गर्नुभयो कि भएन, त्यो परिवारबाट प्राप्त गर्ने अधिकार पाउनुभयो कि भएन, समाजबाट पाउने अधिकार प्राप्त गर्नुभयो कि भएन, राज्य सरकारबाट पाउने अधिकार प्राप्त गर्नुभयो कि भएन भन्ने कुरा नै प्रमुख कुरा हो। तपाईँहरू सबै क्षेत्रबाट सबै तहबाट अधिकार सम्पन्न भएको महसुस नहुँदासम्म घोराही उपमहानगरपालिका बाल मैत्री हुन सक्दैन। त्यसो हुँदाखेरि हामीहरूले व्यवहारमै बाल मैत्री एउटा शासन व्यवस्था भएको यो नगर बनाउन चाहिरहेछौँ। त्यस कारणले त्यो कामको लागि आज तपाईँहरूले यो जसरी यो सहभागिता जनाएर आफ्नो ठाउँमा बालबालिकाको अधिकार सुनिश्चित गर्नका लागि भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। हामीहरूले वडाको तर्फबाट कार्यक्रम बनाएका छौँ, हामीहरूले हाम्रो विभिन्न शाखाको तर्फबाट कार्यक्रम बनाएका छौँ। हाम्रो घोराही उपमहानगरपालिकामा कसैले पनि आफ्ना बाबुआमा किन नहोस्, उहाँहरूले पनि बालबालिकालाई मेरो छोराछोरी हो भनेर श्रममा लगाउन पाइँदैन, बाल श्रम गर्न पाइँदैन, मेरा छोराछोरी हो भनेर बाल विवाह गरिदिन पाइँदैन, उमेर पुगेपछि मात्रै विवाह गर्न पर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ। यो के किन यसो गरे भन्ने कुरा पनि तपाईँहरूलाई धेरै पटक बुझाइया छ, हामीहरूले बुझाइसकेका छौँ। किन हुन्छ भन्दाखेरि प्रत्येक बालबालिकाको नाम दर्ता भएको हुनु पर्यो 35 दिनभित्र जन्मने बित्तिकै उसले पाउने सबै खोपहरू लगाएको हुनु पर्यो विभिन्न रोगबाट बच्नका लागि। अब यी सबै कुराहरूलाई हामीले हेरेर बालमैत्री शासन व्यवस्था स्थापना गर्ने कुरा गर्छौँ र घोषणा गर्छौँ। त्यसो हुँदाखेरि अहिले तपाईँहरूलाई म के भन्न चाहन्छु भने आफू मात्रै होइन, आफू जस्तै प्रत्येक बालबालिकाले त्यो अधिकार प्राप्त गर्यो कि गरेन भन्ने कुरा हामी प्रत्येकले त्यो हेर्न जरुरी छ। हामी वडाका जनप्रतिनिधिहरू मार्फत त्यो काम गरिरहेछौँ, हामीहरू त्यो हाम्रो शाखाले काम गरिरहेको छ र विभिन्न शाखाहरूले त्यो सबै काम गरिरहनु भएको छ। हामीले शिक्षकहरूलाई पनि त्यो प्रतिनिधिको रूपमा बोलाउनेछौँ, तपाईँहरू बालबालिकाको क्लबलाई, बाल क्लबलाई पनि त्यसमा प्रतिनिधित्व गराउनेछौँ र हामीहरूले यो काम पुरा गर्नेछौँ भन्ने कुरा म विश्वस्त छु। त्यसो भएको हुनाले अहिले आज बाल यो दिवस मनाइरहँदा साँच्चीकै अब पूर्ण रूपले हामी अधिकार पायौँ भन्ने कुरा सन्देश दिन अब धेरै लामो समय छैन। हामीहरूले बजेट पनि छुट्याएका छौँ। तपाईँहरूले कहीँ कतै पनि भुलेर पनि कसैले बाल मैत्री काम बाहेक फरक गरेको छ भने त्यसलाई पनि रोक्न जरुरी छ र सूचना गर्न जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। हामीहरूले सामान्यत यहाँबाट गर्ने काम चाहिँ गर्न सक्छौँ, तर पूर्ण रूपले बाल मैत्री अझै गर्न बाँकी रहनेछ। घोषणा गरिसकेपछि पनि त्यो रहनेछ, किनभने हाम्रो घरमा बनेका टोयलेटमा, बाथरुममा अझै पनि बाल मैत्री धारा बनेका छैनन्। साना बालबालिकाले उभिएर धारा खोल्ने अवसर अहिले पनि मिलेको छैन। अझै पनि साना बालबालिकाको पहुँचमा त्यस्ता संरचनाहरू पुर्याउन जरुरी छ। झ्याल ढोकाका चुकुलहरू अहिले पनि माथि माथि छन्। अझै पनि साना बालबालिका कोठाबाट आफ्नो इच्छाले खोल्न र लगाउन चाह्यो भने त्यो पनि अझै हुन सकिरहेको छैन। ती लगायतका सबै चिजहरूमा हामीहरूले ध्यान पुर्याउनेछौँ र पूर्ण बाल मैत्री मात्रै हुनेछ त्यति बेला। त्यस कारणले पूर्ण हुनुभन्दा अगाडि कम्तीमा पनि हाम्रो बाल मैत्री नगरपालिका घोषणा गर्न चाहन्छौँ। त्यसका लागि हाम्रा बालबालिकाहरूले तत्काल पाउनुपर्ने अधिकार पाइसक्नुभयो भन्ने खालको वातावरण सिर्जना गर्न चाहिरहेछौँ र सबै तहबाट हाम्रो चाहिँ काम सुरु भएको छ। त्यस कारणले आज यो बाल दिवसको अवसरमा यो सहभागिताले, यो कार्यक्रमले, यो योजनाले तपाईँहरूको चाहिँ अहिले भर्खरै अध्यक्ष बोल्नुभयो बाल क्लबका, अब नगर स्तरीय बाल क्लब पुनर्गठन गर्ने, वडा स्तरमा पुनर्गठन गर्ने, सक्रियता बढाउने, सबैलाई चाहिँ शिक्षित बनाउने, सबैलाई चाहिँ के अरे सक्षम बनाउने, तपाईँहरूलाई सक्षम नागरिकको रूपमा स्थापित गरेपछि मात्रै मुलुकको समृद्धि आउन सक्छ। तपाईँहरू गलत बाटोमा लाग्नुभयो, तपाईँहरू सक्षम हुनु भएन, तपाईँहरू पढे लेखेको बुद्धिजीवी हुनु भएन, विद्वान हुनु भएन भने मुलुकले चाहेको जस्तो परिवर्तन हुँदैन, घर परिवार सुखी हुँदैन, बाबुआमाले भने जस्तो चिजहरू प्राप्ति गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि पनि बाल मैत्री भनेको सबै सक्षम नागरिक हुनुहोस्, सबै योग्य हुनुहोस्, सबै राम्रो काम गर्न सक्ने हैसियत।
खरिद शाखा प्रमुख हुनुहुन्छ। उहाँले लामो समयदेखि मन्त्रालयमा रहँदाखेरि बालबालिकाको क्षेत्रमा काम गर्दै आउनुभएको र यो घोराही उपमहानगरपालिकामा नि हाम्रो नगर स्तरीय बाल कल्याण समितिको सदस्यको हैसियतले आफ्ना केही भनाइ तथा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि मैले उमेश शर्माज्यूलाई म अनुरोध गर्दछु।
र विशेष गरेर चाहिँ यो आजको भदौ 29 गते आज चाहिँ वडाको 57औं बाल दिवस हो र यसमा चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण बालबालिकाहरू सबैजनालाई चाहिँ यो बाल दिवसको उपलक्ष्यमा म हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र यो बालबालिकाको लागि आजको दिन महत्त्वपूर्ण दिन हो। हामी सबै यहाँ हलमा जति उपस्थित छौँ सबै चाहिँ हामी कोही अहिले पनि बालबालिकाकै अवस्थामा छौँ भने कोही बालबालिकाको त्यो अवस्था पार गरेर आएका छौँ। यो बालबालिका सम्बन्धी ऐन अनुसार चाहिँ 18 वर्ष उमेरसम्मको चाहिँ मानिसलाई बालबालिकाको रूपमा परिभाषित गरेको छ र बालबालिकाको क्षेत्रमा चाहिँ यो नेपाल सरकारले सन् 1989 को बालबालिका सम्बन्धी महासन्धिलाई 1990 को सेप्टेम्बर 14 मा रेटिफाई गर्यो र त्यही दिनको सम्झना स्वरूप आज पनि सेप्टेम्बर 14 हो र त्यही दिनलाई चाहिँ सम्झेर हामीले चाहिँ बाल दिवस मनाउँदै आइरहेका छौँ। र बाल दिवसको सन्दर्भमा हामीले पहिला स्कुलमा हुने बेला पनि विभिन्न किसिमका कार्यक्रमहरू, र्यालीहरू गरेर चाहिँ यो दिवस मनाउने गरेका छौँ। र मलाई लाग्छ एक दुईवटा महत्त्वपूर्ण कुराहरू चाहिँ म भन्छु, मलाई महत्त्वपूर्ण लागेको जस्तो। बाँकी कुराहरू चाहिँ मभन्दा अगाडि बोल्नुहुने आदरणीय व्यक्तित्वहरूले भन्नुभएको छ। र बालबालिकाको अधिकारको विषयमा चाहिँ हामीले धेरै कुराहरू भन्दै आएका छौँ। संविधानले, त्यस्तै गरेर बालबालिका सम्बन्धी ऐनले नै विशेष व्यवस्था गरेका छन् बालबालिकाको अधिकारहरू। बालबालिका सम्बन्धी यो 2075 मा करिब करिब 13वटा चाहिँ स्पेसल अधिकारहरू दिएको छ बालबालिकालाई र सोही ऐनले चाहिँ बालबालिकाको कर्तव्यहरू पनि भनेको छ। र हामीले स्कुलमा चाहिँ पढ्दाखेरि सानैदेखि सुन्दै आएको कुरा हो, अधिकार र कर्तव्य भनेको चाहिँ एकै सिक्काका दुईवटा पाटाहरू हुन्। हामीले आफ्नो अधिकार प्रयोग गर्दाखेरि हामीले आफ्नो तर्फबाट पुरा गर्नुपर्ने कर्तव्यहरूलाई पनि सम्झिनुपर्ने हुन्छ। बालबालिकाको क्षेत्रमा चाहिँ विभिन्न क्रियाकलापहरू हुँदै आइरहेका छन्। तपाईँ हाम्रो अभिभावकहरू, बुढा हजुरबा हजुरआमाहरू, उहाँहरू पनि बालबालिका हुनुहुन्थ्यो कुनै समय। उहाँहरूले आफू बालबालिका हुने बेला चाहिँ कति अधिकारहरू उपभोग गर्न पाउनुभयो, त्यतिखेरको संरचनाले कति स्रोत साधनहरू उहाँलाई उपलब्ध गरायो र आज हामी बालबालिका जुन हजुरहरू हुनुहुन्छ यहाँहरूको समयमा चाहिँ के कति सुविधाहरू यहाँहरूलाई उपलब्ध छन् त, के कति सुविधाहरू, चाहे त्यो पढाइको कुरा होस्, अध्ययनको कुरा होस्, घरेलु कामको कुरा होस्, होइन, त्यसमा चाहिँ यहाँहरूले के कति सुविधा अथवा असुविधा प्राप्त गर्नुभएको छ त, त्यो कुरालाई पनि एउटा चाहिँ बालबालिका सचेत चाहिँ विद्यार्थी पनि हो र सचेत विद्यार्थीको हिसाबले त्यो कुराहरूलाई चाहिँ मनन गरेर आफूले चाहिँ भविष्यको लागि चाहिँ कसरी अगाडि बढ्ने अनि आफ्नो दैनिक जीवनमा आइपर्ने विभिन्न कठिनाइहरूलाई चाहिँ कसरी एड्रेस गर्ने भन्ने कुराहरू चाहिँ यहाँहरूले मनन गर्न आवश्यक हुन्छ। र चाहिँ बालबालिका राष्ट्रको कर्णधार हो पनि भनिन्छ, होइन। हामी सबैको चाहिँ राष्ट्र र देशप्रतिको विशेष योगदान पनि हुन्छ। बालबालिकाको रूपमा चाहिँ राज्यले धेरै लगानी गरेको हुन्छ, एउटा अभिभावकले धेरै लगानी गरेको हुन्छ, एउटा समाजले धेरै लगानी गरेको हुन्छ, समग्रमा एउटा राष्ट्रले पनि धेरै लगानी गरेको हुन्छ। र त्यो लगानीको प्रतिफल चाहिँ राष्ट्रलाई चाहिँ आफू कहाँनिर पुगेर दिन सकिन्छ, आफूले समाजमा, परिवारमा, राष्ट्रमा चाहिँ कसरी कसरी योगदान दिन सकिन्छ, त्यसको लागि चाहिँ आफ्नो कार्ययोजनाहरू, सोचहरू, तपाईँहरूको लक्ष्य र उद्देश्यहरू के के राख्नुपर्छ र बाल क्लबबाट पनि प्रतिनिधित्व गरेर यहाँ आउनुभएको छ। बाल क्लबहरूको गठन चाहिँ बालबालिकाको हित, हक, अधिकार, उनीहरूलाई परेको पिरमर्का समस्या समाधानको लागि चाहिँ गठन गरिएका हुन्। तिनीहरूले पनि निश्चित कानुनी सीमाभित्र रहेर चाहिँ सञ्चालन हुनुपर्ने हुन्छ र बालबालिकाको क्षेत्रमा काम गर्ने त्यस्ता बाल क्लबहरूले पनि समाजमा, परिवारमा, होइन, स्थानीय स्तरमा त्यस्ता किसिमका चाहिँ समस्याहरू समाधान गर्नको लागि रचनात्मक भूमिकालाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। अहिलेको समय सूचना प्रविधिको समय हो। मलाई लाग्छ यहाँ धेरै साथीहरूले।
श्री वासुदेव आचार्यज्यूलाई अनुरोध गर्दछु।
यसको दूरगामी महत्त्व छ, किनभने निकट भविष्यमा हामीले घोराही उपमहानगरपालिकालाई बालमैत्री नगर घोषणा गर्ने उद्देश्यका साथ जोडतोडले काम गरिरहेको छ घोराही उपमहानगरपालिका। त्यसमा पनि खास गरेर महिला बालबालिका शाखा लगायत अन्य विषयका शाखाहरू। र अब बालबालिकाको क्षेत्रमा अब सरले भनिसक्नु भएको छ, नेपाल सरकारले धेरै कामहरू गरेको छ। त्यस लगायत प्रदेश र स्थानीय तहले पनि बालबालिकाको अधिकारलाई सुनिश्चित गर्दै बालबालिकाको वृद्धि विकासको लागि धेरै कार्यक्रमहरू सञ्चालन गरिराखेको छ। म साबिक जिल्ला विकास समितिमा कार्यरत रहँदाखेरि पनि साबिकको सौलिया र धर्ना गाविसलाई हामीले बालमैत्री घोषणा भएको गाविसको रूपमा हामीले रूपान्तरण गरेका थियौँ। ती चाहिँ गाविसहरू अहिले नगरपालिकाभित्रै समाहित भएका छन्। त्यसै गरी नगरपालिकाका अन्य वडाहरूलाई पनि हामीले बालमैत्री वडा घोषणा गर्ने भनेर विभिन्न समय भएका कार्यक्रमहरूमा प्रतिबद्धता व्यक्त गरेका छौँ। र यो राम्रो कुरा हो। संविधानले दिएको अधिकार, बाल अधिकार सम्बन्धमा भएका विभिन्न सन्धि महासन्धिहरूमा भएको व्यवस्था र नेपाल सरकारले बनाएका बालबालिका सम्बन्धी कानुनमा पनि बालबालिकाको अधिकारलाई कसरी लागू गर्न सकिन्छ र त्यो अधिकारको प्रयोग मार्फत बालबालिकाहरूको सम्पूर्ण क्षेत्रको विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि धेरै व्यवस्थाहरू भएका छन्। खास गरेर हामीले आधारभूत रूपमा बुझ्नुपर्ने कुरा के हो भने अहिले हाम्रो बालबालिकासँग सम्बन्धित हाम्रो एकजना विज्ञ सरको प्रस्तुतिमा पनि आइसकेको छ। बालबालिकाका अधिकारहरू मुख्यतः के हो भने शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, त्यसपछि बालबालिकाको संरक्षणको अधिकार लगायतका कुराहरू पर्छन्।
भाइ बहिनीहरूसँग धेरैवटा कार्यक्रममा पनि जमघट भेटघाट हुँदै र कार्यक्रम सञ्चालन गर्दै आएको छ। यो कार्यक्रमको उद्देश्य हो बाल विवाह न्यूनीकरण गर्ने, बाल श्रम न्यूनीकरण गर्नु पनि हामीले यस कुरालाई राखेका छौँ। बाल श्रमका कुराहरू पनि हामी अहिले केही पछाडि गर्छौँ नै हामीले। त्यसले गर्दाखेरि भाइ बहिनीहरूले आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो बाल क्लबमा, आफ्नो समुदायमा गएर हामीले गर्नुपर्ने जिम्मेवारी के हो र कसरी यो भूमिका निर्वाह गर्नेछौँ र यो बालमैत्री अभियानलाई के कस्तो सहयोग गर्न सक्नेछौँ भन्ने बारेमा पनि हामी यो पहिलो सत्र पछाडि हामी छलफलमा ल्याउनेछौँ। र केही वर्ष अगाडि हामीले करिब 3 वर्ष अगाडि हामीले नगर स्तरीय बाल सञ्जाल गठन गरेको थियौँ। अहिले हाम्रो पुनर्गठन गर्नुपर्ने अवस्था आइसकेको छ। भाइ बहिनीहरू 19 वर्षभन्दा माथि भइसक्नु भएको हुँदाखेरि अब उमेर पुगेका भाइ बहिनीहरूलाई हामीले पद हस्तान्तरण गर्ने भन्ने उहाँहरूको मनसाय अनुसार आज हामीले पुनर्गठन गर्दैछौँ र पुनर्गठनको कार्यक्रम पनि हामीले यो दोस्रो सत्रमा राखेको हुँदा पहिलो सत्रको कार्यक्रम पछाडि हामी नास्ता कार्यक्रम गरेर हामी यी यावत कार्यक्रमहरूमा जाँदैछौँ भन्दै पहिलो सत्रको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि मैले अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
यो नगर स्तरीय बाल भेला कार्यक्रमका विशेष कामले जानुभयो। राष्ट्रिय बाल दिवसको अवसरमा आज घोराही उपमहानगरपालिका महिला बालबालिका तथा सामाजिक विकास महाशाखाले एउटा नगर स्तरीय बाल भेलाको आयोजना गरेर विभिन्न विद्यालयमा अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थी।
भाइ बहिनीहरूलाई बोलाएर जुन एउटा बाल अधिकार भने के हो भन्ने जुन विषयको एउटा जुन कार्यक्रम आयोजना गरेर धेरै विषयवस्तुमा धेरै कुराहरू अघि योभन्दा पहिले प्रशिक्षण दिनुहुने प्रशिक्षकज्यूले बाल अधिकारका 51वटा सूचकहरू के के हुन् भन्ने विषयमा प्रष्ट पार्नु भएको छ। मैले अलिकति भाइ बहिनीहरूलाई यता ध्यान दिएर सुन्न पनि अनुरोध गर्न चाहन्छु। हाम्रा लागि सरकारले कस्तो किसिमको अधिकार दिएको छ भन्ने विषयमा त योभन्दा पहिले यसको विषयवस्तुमा प्रकाश पार्ने विकिरण गौतमले धेरै कुरा भनिसक्नुभयो। अधिकार मात्रै हामीले खोज्ने भन्दा पनि हामीले कर्तव्य निभाउन पनि जान्नुपर्छ। आज यो देशका कर्णधार, यो देश हाँक्ने मान्छेहरू पनि हिजोका बालबालिका नै हो। यो राष्ट्रमा कानुन बनाउने मान्छे पनि हिजो तपाईँ हामी जस्तै बालबालिका हो, तपाईँहरू जत्तिकै बालबालिका हो। त्यो त्यत्तिकै माथि गएर कानुन बनाएर अहिले 51वटा सूचकहरूमा बाल अधिकार भने के हो भन्ने विषयमा त्यो जुन कानुन लेख्नुभयो नि, त्यो कानुन लेख्ने मान्छे पनि तपाईँ जत्तिकै बालबालिका भएर कानुन लेख्न जानुभयो। आज यो मुलुकमा प्रधानमन्त्री बन्नुभएको छ, उहाँ पनि बच्चा तपाईँहरू जत्तिकै भएर जानुभयो। जसले बाल अधिकारका विषयमा बाल अधिकार भन्ने के हो, त्यसलाई कस्तो कस्तो किसिमको अधिकार दिनुपर्छ भनेर जुन कानुन निर्माण गर्नुभएको छ। तर कानुन मात्रै भनेर हुँदैन, त्यो कानुनलाई पालना गर्ने कुरा कतिको ध्यान दिन जरुरी छ भन्ने विषय सबभन्दा महत्त्वपूर्ण विषय हो। आज तपाईँहरू स्कुलमा पढ्ने विद्यार्थीहरू हो, 51वटा सूचक बनाएर अधिकार त तपाईँहरूलाई दिएछ कानुनले, त्यो कर्तव्य निभाउने कुरा, त्यसलाई व्यवहारमा परिणत गर्ने कुरा तपाईँ हाम्रो दायित्वभित्र पर्छ कि पर्दैन? पर्छ। आज तपाईँहरूको स्कुलमा पढाउने हेड सर, तपाईँहरूलाई चाहिँ विषयगत रूपमा पढाउने विभिन्न विषयका टिचरहरू पनि हिजोको बालबालिका नै हो। त्यसकारण कर्तव्य बोध गर्न पनि सिक्नुपर्छ भन्ने कुरा कहिले पनि बिर्सनु हुँदैन। आज राष्ट्रिय बाल दिवसको अवसरमा नगर स्तरीय बाल भेला गरेर अर्को पुनर्गठन गर्ने कुरा भएको छ। योभन्दा पहिलेको अध्यक्षज्यू चन्द्रप्रकाश नेपाली भाइले कति मिठो कुरा गरेर जानुभयो। अब यो नगरको बाल अधिकारको संरक्षण गर्ने कुरा, बाल मैत्री घोषणा गर्दाखेरि के के कुरामा चाहिँ ध्यान दिनुपर्छ र त्यसलाई कसरी सफल बनाउनु पर्छ भन्ने कुरा तपाईँ यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी चाहिँ भाइ बहिनीहरूलाई चन्द्रप्रकाशले जिम्मा लगाएर जानुभयो। योभन्दा पहिले उहाँ अध्यक्ष हुनुहुन्थ्यो, कति राम्रो कुरा गर्नुभयो। अब म उमेरले परिपक्व हुँदै गएँ, अबको पालो भने तपाईँहरूको। आज उहाँ पत्रकारिता गर्दै हुनुहुन्छ। आज उहाँले बिहान पत्रकारिता गर्दै गर्दा तपाईँ जत्तिकै एकजना सानो बालिका बहिनी 14 नम्बर वडाको एकजना समथिङ श्रेष्ठसँग उहाँले एउटा अन्तर्वार्ता लिनुभयो। त्यो अन्तर्वार्तामा यो चन्द्रप्रकाश नेपाली भाइले त्यो बहिनीले रेखे रेखे बनाउनु भयो। चन्द्रप्रकाशलाई त्यो प्रश्न, त्यो सूचकलाई टेकेर हामीले आफ्नो कर्तव्यलाई सही ढङ्गले पालना गर्दै, अनुशासनलाई आत्मसात गर्दै हामीले कस्तो सिप ज्ञान हासिल गर्नुपर्छ भन्ने कुरा जान्न असाध्यै जरुरी छ। आफ्नो विद्यालयमा पढेको विषयवस्तुसँग सोध्ने गर्नुभएको छ कि छैन? साथीमा हात राखेर भन्नुहोस्। फोन गर्दाखेरि राम्रोसँग ए प्रेम अथवा ए सुभाष अथवा ए राम, आज तिमी फोन गर्दाखेरि ओए कहाँ छस्, ओए के गरेछस् भन्ने गर्नुभएको छ कि? त्यो भने कर्तव्य हो, आफ्नो जिम्मेवारी हो, तपाईँहरूको जिम्मेवारी। कानुनले त तपाईँहरूलाई यस्तो यस्तो चिजमा चाहिँ खोप लाउनेदेखि लिएर गर्भमा हुँदासम्म तपाईँ हामी चाहिँ त्यहाँनिर व्यवस्था गरे, तर कानुनले मात्रै व्यवस्था गरेर भएन। त्यसलाई व्यवहारमा उतार्ने कुरा, त्यसलाई सही बाटोमा डोर्याउने कुरा हामीले व्यवहारमा कतिको लाग्न सकेका छौँ, सक्न पर्छ कि पर्दैन। आज तपाईँहरू चाहिँ यत्रो कोभिडको महामारीले गर्दा राम्रोसँग विद्यालयमा पठन पाठन गर्न पाउनु भएको छैन, अनलाइन क्लासका कुरा चलेका छन्।
कति सबैको घर घरमा अनलाइनको पहुँच होला कि नहोला।